नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल मंसिर 8 गते शनिबार, सन् 2024 नोभेम्बर 23 तारिक, मंसिर कृष्ण पक्षको अष्टमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
खोटाङमा रहेको रेडियो खोटाङ 103.3 मेगाहर्जले आज पाँचौं वार्षिक उत्सव मनाउँदैछ। वार्षिक उत्सवको अवसरमा रेडियो खोटाङलाई बधाई र शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
खाने तेलको आयात निर्यात बढ्दा वैदेशिक व्यापारमा सुधार, धेरै आयात हुनेमा पेट्रोलियम पदार्थ र निर्यातमा गलैचा अगाडि।
पर्याप्त पेशागत सिप भए पनि शैक्षिक योग्यताका कारण पछाडि परेकालाई अवसर दिने तयारी। नयाँ व्यवस्था कार्यान्वयनमा आएपछि योग्यताभन्दा माथिको तह बराबरको पेशागत सिप हासिल गरेको व्यक्ति त्यही तहको रोजगारीमा जान पाउने।
सडक, पुल, जलविद्युत आयोजना जस्ता नदी किनारका संरचनामा क्षति हुने क्रम बढ्दो, निर्माणको क्रममै सयौं वर्षको बाढीलाई पूर्वानुमान गर्नुपर्नेमा विज्ञको सुझाव।
सडक बनाउँदा, पुलहरू बनाउँदाखेरि हजार वर्षको फ्लड लेभललाई चाहिँ आधार मानेर डिजाइन गर्नुपर्छ कि भन्ने जस्तो लाग्यो।
मानवीय सहायताको क्षेत्रमा यो वर्ष सबैभन्दा खराब रहेको संयुक्त राष्ट्रसङ्घको भनाई। बितेका 11 महिनामा 281 जना सहायताकर्मीले ज्यान गुमाएको पुष्टि।
र पहिलो संस्करणको नेपाल कबड्डी लिगमा 6वटा टोलीले सहभागिता जनाउने, लोगो र ट्रफी समेत सार्वजनिक।
मत्स्य क्षेत्रमा लगानी वृद्धि, खाद्य सुरक्षा, दिगो विकास र समृद्धि। माछा सेवन दीर्घ जीवन, पौष्टिकताको खानी। नियमित माछा खाने विकास गरौं बानी।
आउनुहोस्, आजैबाट संकल्प गरौँ। प्रोटिन, भिटामिन, ओमेगा 3 फ्याटी एसिड, खनिज र सूक्ष्म खाद्य तत्त्वको धनी स्रोत माछाको उपभोग गरी रोग प्रतिरोधात्मक शक्ति बढाउँ।
मुटु, मस्तिष्क, आँखालाई स्वस्थ राख्दै दम, अल्जाइमर, उच्च रक्तचाप जस्ता दीर्घ रोगको जोखिम कम गरौं। स्वदेशमै उत्पादित स्वच्छ, ताजा र पोसिलो माछाको प्रवर्धनमा हातेमालो गरौं।
जलीय जैविक विविधताको संरक्षण, रोजगारी सृजना, मत्स्य पर्यटन, युवा तथा महिला सहभागिता मार्फत मत्स्य क्षेत्रको विकास गर्दै सुखी नेपाली समृद्ध नेपालको निर्माण गरौँ। विश्व मत्स्य दिवस नोभेम्बर 21, 2024 सप्ताहव्यापी रूपमा भव्यताका साथ सफल पारौँ।
एफएओ नेपाल र नेपाल सरकार केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्रको संयुक्त आह्वान।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
लघुवित्त ब्याङ्क वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
खाने तेलको व्यापारमा वृद्धि हुँदा चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनाको समग्र वैदेशिक व्यापारमा सामान्य सुधार आएको छ। देशको आयात निर्यात दुवैमा वृद्धि भएको भन्सार विभागले हिजो निकालेको तथ्याङ्कमा उल्लेख छ। यसो हुनुमा खानेतेलको व्यापारले महत्त्वपूर्ण योगदान पुर्याएको देखिन्छ। 4 महिनामा 9 अर्ब 60 करोड रुपियाँको कच्चा सूर्यमुखी तेलको आयात भएको छ। गएको आर्थिक वर्षको यो अवधिमा 5 अर्ब 43 करोडको कच्चा सूर्यमुखी तेल आयात भएको थियो। अर्थात् पोहोरको तुलनामा 4 अर्ब 16 करोड भन्दा बढीले कच्चा सूर्यमुखी तेल आयात भएको छ। यस्तै गएको आर्थिक वर्षको तुलनामा 1 अर्ब 44 करोड भन्दा बढीले कच्चा भटमासको तेल आयात भएको छ। यो अवधिमा 7 अर्ब 21 करोडको कच्चा भटमासको तेल आयात भएको हो। निर्याततर्फ पनि सूर्यमुखी र भटमासको तेलमा उल्लेख्य वृद्धि भएको देखिन्छ। 4 महिनामा 1 अर्ब 50 करोडको सूर्यमुखी तेल निर्यात भएको छ भने 3 अर्ब 41 करोडको भटमासको तेल निर्यात भएको छ। नेपालमा ठूलो मात्रामा व्यावसायिक खेती नहुने सूर्यमुखी र भटमासको कच्चा तेल आयात गर्दै प्रशोधन गरेर निर्यात गर्ने चलनले निरन्तरता पाएसँगै यसले समग्र वैदेशिक व्यापारलाई पनि उचालेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। चालु आर्थिक वर्षको 4 महिनामा बढी आयात हुने प्रमुख वस्तुहरूमा पेट्रोलियम पदार्थ, फलामजन्य उत्पादन, स्मार्टफोन, हट रोल्ड आइरन, औषधिहरू, कच्चा सूर्यमुखी तेल, युरिया, कच्चा भटमासको तेल, 100 किलोवाटसम्मका विद्युतीय गाडी, कोइला र रासायनिक मल परेका छन्। यस्तै बढी निर्यात हुने वस्तुहरूमा गलैँचा, भटमासको तेल, धागो, प्लाई, कालो चिया, अलैँची, फेल्ट, रोल्ड आइरन, जुटको फेब्रिक, जुस र सूर्यमुखी तेल रहेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले मंसिर 17 देखि हुन लागेको आफ्नो चीन भ्रमण सम्बन्धी टिप्पणीमा असन्तुष्टि जनाउनु भएको छ। हिजो काठमाडौँको दरबार मार्गमा एमाले गरेको जागरण सभामा चीन भ्रमणको विषयमा आलोचना गर्नेलाई ओलीले बहियात रहेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओली आफ्नो पहिलो औपचारिक विदेश भ्रमणको रूपमा चीन जान लाग्नु भएको छ। धेरैजसो नेपाली प्रधानमन्त्रीले भारतबाट आफ्नो पहिलो विदेश भ्रमण सुरु गरेको विगत भएकोले अहिले ओलीले गर्न लागेको चीन भ्रमणको विषयमा टीका टिप्पणी भएको हो। सभामा ओलीले नेपालका प्रधानमन्त्रीले कुन देशको भ्रमण गर्ने भन्ने कुनै नीति नभएको उल्लेख गर्दै भ्रमणको विषयमा भएका टीका टिप्पणीप्रति असन्तुष्टि जनाउनुभयो। यसैबीच सत्तारूढ दल एमाले सडकमा शक्ति प्रदर्शन गर्दा काठमाडौँका सर्वसाधारणले शास्ति भोगेका छन्। प्रदर्शनको कारण हिजो दिउँसो ट्राफिक व्यवस्था अस्तव्यस्त भएको थियो। जामका कारण विद्यालयबाट घर फर्किरहेका बालबालिका लगायत सर्वसाधारणले शास्ति पाएका थिए। यसैबीच जागरण सभाको क्रममा सडकमा फोहोर मैला गरेको भन्दै काठमाडौँ महानगरपालिकाले एमालेलाई 1 लाख रुपैयाँ जरिवाना तोकेको छ।
चितवन जिल्ला अदालतले सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको रकम हिनामिना गरेको आरोपमा हिजो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशीसहित 10 जनालाई अनुसन्धानको दायरामा ल्याउन पक्राउ पूर्जी जारी गरेको छ। सहारा चितवन बहुउद्देश्यीय सहकारीमा सर्वसाधारणले बचत गरेको रकम दुरुपयोग गरेको आरोपमा जिल्ला अदालतले लामिछाने, जोशीसहित 10 जनालाई पक्राउ गरी अनुसन्धान गर्न अनुमति दिएको जानकारी जिल्ला प्रहरी कार्यालयले दिएको हो। सहकारी ठगीमा यसअघि पक्राउ परेका रवि कास्की प्रहरी हिरासतमा हुनुहुन्छ।
पर्याप्त पेसागत सिप भए पनि शैक्षिक योग्यताका कारण माथिल्लो तहको रोजगारीमा जान नपाएका वा शैक्षिक संस्थामा पढाइका लागि भर्ना हुन नपाएका व्यक्तिलाई बाटो खुलाउने कानुनी व्यवस्था गर्न लागि छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विश्वविद्यालय अनुदान आयोग, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद र जनक तथा मानव स्रोत विकास केन्द्रसँगको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको समन्वयमा यो प्रक्रियालाई अगाडि बढाएको हो। यो व्यवस्था कार्यान्वयनमा आएपछि थोरै कक्षा पढेको तर शैक्षिक योग्यताभन्दा माथिल्लो तह बराबरको पेसागत सिप हासिल गरेको व्यक्तिले त्यही तह बराबरको रोजगारीमा जान पाउनेछन्। साथै त्यस्ता व्यक्तिले सिधै विद्यालय, प्राविधिक विद्यालय वा विश्वविद्यालय तहमा भर्ना भएर पढ्न पाउने मन्त्रालयले जनाएको छ। राष्ट्रिय योग्यता प्रारूप नाम दिइएको यो अवधारणालाई कार्यान्वयन गर्न मन्त्रालयले आवश्यक परामर्श तथा छलफल गरिरहेको छ। उदाहरणका लागि माध्यमिक शिक्षा परीक्षा एसईई उत्तीर्ण गरेर कक्षा 11 र 12 नपढेको तर लामो समयसम्म कुनै पेसामा लागेर हासिल गरेको पेसागत दक्षता स्नातक तह बराबर रहेको प्रमाणित भएमा यो त्यस्ता व्यक्तिले स्नातक तहमै भर्ना भएर पढ्न पाउँछन्। मन्त्रालयका सहसचिव अणप्रसाद नेउपानेले भन्नुभयो, उसको पेसागत दक्षता प्रमाणित भएपछि शैक्षिक योग्यता नभए पनि माथिल्लो तहको रोजगारीमा जान पाउँछ। यो व्यवस्थाले पढाइलाई भन्दा कामलाई प्राथमिकता दिएर अघि बढेका नागरिक लाभान्वित हुने पनि सचिव नेउपानेले बताउनुभयो। राष्ट्रिय योजना प्रारूप अनुसार त्यस्ता व्यक्तिलाई दिइने योग्यताको प्रारूपलाई एक तह 1 देखि 8 तहसम्म विभाजन गरिएको छ। कति दक्षता भएको व्यक्तिको तहलाई कसरी छुट्याउने र त्यस्तो तहलाई कसरी प्रमाणित गराउने भन्ने विषयमा तीनवटै निकायबाट निरन्तर काम भइरहेको मन्त्रालयले जनाएको छ। अनुत्तीर्णलाई माथिल्लो अवसर शीर्षकको खबर गोरखापत्र दैनिकले छापेको छ।
कायाकैरनमा सडक, पुल, जलविद्युत आयोजना जस्ता नदी किनारका संरचनामा क्षति हुने क्रम बढेको बारे रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
स्वस्थ माटो कृषि उत्पादनको लागि अपरिहार्य छ। विभिन्न कारणले माटोको गुण बिग्रदै गइरहेकोले यसमा सुधार गर्न किसानले ध्यान दिनुपर्छ। के गर्ने? आवश्यकता भन्दा धेरै मलको प्रयोग नगर्ने, माटो जाँच गरी सिफारिस मात्रा अनुसार प्रयोग गर्ने, अम्लीयपना भएको माटोमा कृषि चुन प्रयोग गर्ने, नाइट्रोजन, फस्फोरस तथा पोटास मलहरू सन्तुलित मात्रामा प्रयोग गर्ने। प्राङ्गारिक पदार्थ माटोको मुटु जस्तै हो, त्यसैले गोटे मल, कम्पोस्ट मल, हरियो मल र जैविक मलको प्रयोग बढाउने। पशु मूत्रले युरिया मलको काम गर्ने भएकाले बिरुवाको अवस्था हेरी एक भाग पिसाबमा 3 देखि 5 भाग पानी मिसाई छर्ने। स्वस्थ माटो जीवनको आधार हो। माटोलाई बचाउनु हामी सबैको दायित्व हो। नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र कृषि सामग्री कम्पनी लिमिटेड।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti Engineering College, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म ढुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले खाने तेलको आयात निर्यात बढ्दा वैदेशिक व्यापारमा सुधार, चीन भ्रमणको आलोचना गर्नेप्रति प्रधानमन्त्री आक्रोशित, रवि लामिछानेलाई चितवनबाट पनि पक्राउ पुर्जी, पर्याप्त पेसागत सिप भए पनि शैक्षिक योग्यताका कारण पछाडि परेकालाई अवसर दिने सरकारको तयारी लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपाल जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नका लागि अनुकूलन कोषबाट रकम प्राप्त गर्न योग्य ठहरिएको छ। नेपालको संरक्षणकारी निकाय राष्ट्रिय प्रकृति संरक्षण कोष एनटीएनसीलाई अनुकूलन कोष एड्याप्टेसन फन्डले राष्ट्रिय कार्यान्वयन निकाय एनआईआईका रूपमा छनौट गरेसँगै नेपाल अनुकूलनजन्य कार्यक्रमका लागि कोषबाट बजेट प्राप्त गर्न योग्य ठहरिएको हो। जलवायु परिवर्तनको अनावश्यक मार खेपिरहेको नेपालले असर न्यूनीकरण र अनुकूलनका लागि ठूलो वित्तीय अभावको चुनौती समेत झेल्दै आएको छ। अनुकूलन कोषबाट प्राप्त गर्ने बजेट तथा कार्यक्रमका लागि छनौट भएसँगै थोरै भए पनि नेपालका लागि राहत पुग्ने विश्वास विज्ञले व्यक्त गरेका छन्। अनुकूलन कोष जलवायु परिवर्तनको उच्च जोखिममा रहेका देशलाई जलवायु कार्यक्रम र अन्वेषणहरूमार्फत जलवायु उत्थानशीलताका लागि सशक्त बनाउन 17 वर्षअघि स्थापना गरिएको हो। अनुकूलन कोषका अनुसार अति कम विकसित तथा साना टापु देशहरू कोषको बजेट पाउन योग्य हुन्छन्। त्यसबाट प्राप्त हुने कार्यक्रम कार्यान्वयनका लागि भने कोषले निर्धारण गरेका मापदण्ड पुगेका निकाय हुनुपर्ने व्यवस्था छ। जलवायु कोषबाट रकम प्राप्त गर्न नेपाल योग्य शीर्षकको खबर गोरखापत्र दैनिकले छापेको छ।
गएको असोज दोस्रो हप्ताको वर्षाजन्य विपदले अर्थतन्त्रमा 46.5 अर्ब रुपियाँभन्दा धेरैको आर्थिक क्षति भएको प्रारम्भिक अध्ययनले देखाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको मूल्याङ्कनले 46 अर्ब 68 करोड 43 लाख रुपियाँभन्दा धेरै क्षति भएको देखाएको हो। अर्थतन्त्रमा पारेको प्रभाव बाहेक 249 जनाको त ज्यानै गयो, 18 जना अझै बेपत्ता छन्, 177 जना घाइते भए। धेरैजसो क्षति नदी तथा खोला किनारमा भएको छ। यो विपदले पूर्वाधार बनाउँदा नदी तथा खोलाले पार्ने प्रभावलाई पूर्वानुमान गर्नु अत्यावश्यक छ भन्ने देखाएको छ। जलवायु परिवर्तनका कारण वर्षाजन्य विपद बढ्ने अनुमानका कारण पूर्वाधार निर्माणमा अझै संवेदनशील हुनुपर्ने विज्ञहरू बताउँछन्। भोजेन्द्र बस्नेतको रिपोर्ट।
असोज दोस्रो हप्ताको बाढीले बीपी राजमार्ग अन्तर्गत काभ्रेको चौकी डाँडादेखि नेपालथोकसम्म झण्डै 10 किलोमिटर सडक बगाउँदा 2 अर्ब रुपियाँभन्दा धेरैको क्षति भएको सरकारको अनुमान छ। पूर्वी नेपाललाई संघीय राजधानी काठमाडौँसँग जोड्ने यो सडकको यात्रा अहिले पनि कष्टकर छ। पुनर्निर्माणका लागि केही वर्ष लाग्ने अनुमान छ। नदी छेउमा सडक बनाउँदा जुनसुकै बेला ठूलो क्षति हुन्छ भन्ने यो एउटा उदाहरण मात्रै हो। नेपालमा धेरै सडक नदी तथा खोलाको छेउमै छन्। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह नदी छेउमा सडक लगायत संरचना बनाउनु अघि भूगोलको अध्ययन अनिवार्य हुनुपर्ने बताउनुहुन्छ।
हामीले अधिकांश सडकहरू नदी किनारामा बनाएका छौँ। सुरुवाती दिनमा त्यो संरचनाहरू बन्दाखेरि त कम लागत लाग्ला, तर त्यसबाट प्रत्येक वर्ष जुन जोखिमहरू हामीले बेहोरिरहेका छौँ त्यो जोखिम बेहोर्दाखेरि लाग्ने लागत र त्यो नदीभन्दा सर्टेन डिस्टेन्समा संरचनाहरू बनायो भने त्यसबाट बढी लाभ हुन्छ कि। र अब बन्ने संरचनाहरू चाहिँ हाम्रो भौगोलिक बनोटलाई अध्ययन गरेरको अनुसार बनाउनु पर्यो।
नदी छेउमा सडक बनाउँदा मानिसका घर तथा ज्यान पनि जोखिममा हुन्छ। यस्तै नदीको बाढीलाई अनुमान नगरी बनाइएका पुल त भत्किन्छन् नै, त्यस्ता पुलमा अवरोध भएर आउन सक्ने बाढीले तल्लो क्षेत्रमा अझ बढी क्षति पुर्याउँछ। सडक र पुल जस्तै नेपालमा जलविद्युत आयोजना पनि बाढीको उच्च जोखिममा छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्की पछिल्लो समय जलविद्युत आयोजनाहरूमा बाढीको जोखिम आकलनमा केही सचेतता अपनाए पनि समस्या धेरै रहेको बताउनुहुन्छ। नदी छेउमा संरचनाहरू बनाउँदा वर्षौंको बाढीलाई अनुमान गर्नुपर्ने उहाँको भनाइ छ।
जलविद्युतको कुरा गर्दा चाहिँ पहिला एकदमै बेल लेभलमा बनाउने चलन थियो, 2-4 मिटर भए पनि हेड गेन गरौँ न भन्ने चलन थियो। अहिले चाहिँ अलिकति माथि कम्तीमा सर्टेन बाढीले नभेटोस् भनेर त्यो खालको गर्न थालेका छौँ। हेडवर्क्स पनि अलिकति सेफ ठाउँमा खोज्न थालेका छौँ। कतिपय ठाउँमा सडक बनाउँदा, कतिपय ठाउँमा पुलहरू बनाउँदाखेरि अब काहीँ खोला थुनिएर एकैचोटि फ्लड आउने भनेको फरक कुरा हो, त्यो कसैले कल्पना गर्न सक्दैन। तर राज्यले गर्दाखेरि हजार वर्षको फ्लड लेभललाई चाहिँ आधार मानेर डिजाइन गर्नुपर्छ कि भन्ने जस्तो लाग्यो।
असोज दोस्रो हप्ताको बाढीले पूर्वाधारमा मात्रै झण्डै 39 अर्ब रुपियाँ बराबरको क्षति गरेको छ, जसमा 44वटा पुल बगाउँदा 1 अर्ब 4 करोड, 26वटा जलविद्युत आयोजनामा 3 अर्ब 1 करोड र सडकमा 2 अर्ब 79 करोड रुपियाँभन्दा धेरैको क्षति पुग्यो। यो सबै जसो नदी छेउमा भएको क्षति हो।
यस्ता क्षतिले विकासको काम नै अवरुद्ध पारिदिने पूर्वाधार विज्ञ आशिष गजुरेल बताउनुहुन्छ।
यसपालिको बजेट हेर्नुहोस्, नयाँ पूर्वाधार निर्माण गर्ने अथवा भएका स्तरोन्नति गर्ने अथवा चाहिँ त्यसलाई राम्रो बनाउनेको लागि चाहिँ 3.5 खर्ब रुपियाँ चाहिँ यसपालि सरकारले राखेको छ। अब यस्ता विपद आएपछि त्यही भएको रकम ल्याएर चाहिँ पुनर्निर्माण गर्ने हो भनेपछि त अब त नयाँ कामलाई त थाती राखेर अब बिग्रेका भत्केका चाहिँ पूर्वाधारलाई पुनर्निर्माण गर्दै सकिने भयो भनेपछि नयाँ काम त ठप्प भयो भनेपछि यसले त हाम्रो विकासक्रमलाई त रोकी पनि हाल्यो।
जलवायु परिवर्तनका कारण एकै ठाउँमा धेरै वर्षा हुने, छोटो समयमा धेरै पानी पर्ने, हिमाली क्षेत्रमा समेत ठूलो पानी पर्ने, हिमताल विस्फोट हुने लगायतका घटना बढेका छन्। यसले गर्दा नदीहरूमा बाढीको क्रम बढ्न सक्ने विज्ञहरू बताउँछन्। यसैले अब नदी छेउमा जुनसुकै संरचना बनाउँदा पनि जोखिम आकलन अनिवार्य छ। यसका लागि सरकार, नागरिक सबै पक्ष जिम्मेवार बन्नुपर्ने निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह बताउनुहुन्छ।
सरकार बढी जिम्मेवार हुनुपर्छ, पब्लिकले पनि खबरदारी गर्ने र सरकार बाहेक अन्य निकायहरू, राजनीतिक पार्टी भनौँ, सङ्घ संस्थाहरू भनौँ, अहिले त अब तीन तहको सरकार छ, स्थानीय निकायले पनि आफ्नो तर्फबाट गर्नुपर्ने तयारीहरू पुरा गर्ने र त्यो तयारीको अनुभवले चाहिँ अब आगामी वर्षमा फेरि त्यस्तै किसिमको विपदबाट चाहिँ धनजनको क्षति नहुने योजनाहरू बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
नेपाल राष्ट्र बैंकले तरलता व्यवस्थापनको लागि बेला बेला रिपो जारी गर्ने गरेको खबर तपाईले सुन्नु भएको होला। कुनै पनि सम्पत्तिको तुरन्त खर्च वा भुक्तानी योग्य रकममा परिणत हुन सक्ने गुण वा क्षमतालाई तरलता भनिन्छ। बैंकिङ तथा वित्तीय क्षेत्रमा तरलतालाई तुरुन्त लगानी योग्य पुँजीका रूपमा पनि बुझ्ने गरिन्छ। तरलता व्यवस्थापनको लागि जारी गरिने रिपोको बारेमा थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
बैंकिङ प्रणालीमा न्यून तरलताको स्थिति देखिएमा अल्पकालीन अवधिका लागि बढीमा 14 दिन तथा दीर्घकालीन अवधिका लागि बढीमा 6 महिनाको तरलता प्रवाह गर्न नेपाल राष्ट्र बैंकले प्रयोग गर्ने उपकरणलाई रिपो भनिन्छ। यो उपकरणको निष्कासनका दिन बोल कबोलमा सफल बोलकर्ता अर्थात् बैंक तथा वित्तीय संस्थाको राष्ट्र बैंकमा रहेको खातामा बाँडफाँड अनुसारको रकम जम्मा गरिने भएकाले तोकिएको समय अवधिका लागि बैंकिङ प्रणालीमा तरलता प्रवाह हुन जान्छ। यो उपकरणको बोल कबोलमा राष्ट्र बैंकबाट स्वीकृति प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन सक्छन् भने ब्याजदर बोल कबोलबाट निर्धारण हुन्छ। बोल कबोलमा सहभागी बैंक तथा वित्तीय संस्था मध्ये सबैभन्दा बढी ब्याजदर बोल गर्ने संस्थालाई पहिलो प्राथमिकतामा राखी क्रमैसँग आह्वान रकमसँग बाँडफाँड गर्ने गरिन्छ। यस उपकरणमा तोकिएका सुरक्षण पत्र धितो स्वरूप राख्नुपर्ने र धितोको अधिकतम 90% रकम मात्र उपयोग गर्न सकिने प्रावधान छ। सफल बोलकर्ताले बाँडफाँड अनुसारको रकमका लागि खाम्ने सुरक्षण पत्र अर्थात् आफ्नो स्वामित्वमा रहेको ट्रेजरी बिल वा विकास ऋणपत्र धितो स्वरूप सार्वजनिक ऋण व्यवस्थापन कार्यालयमा राष्ट्र बैंकको नाममा रोक्का राखी त्यो सम्बन्धी सकलै पत्र बुझाएपछि बोलकर्ताको राष्ट्र बैंकमा रहेको खातामा कबुल गरिएको रकम जम्मा गर्ने गरिन्छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City Express money transfer.
Police, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौं वा सबैले देख्ने ठाउँमा राखौं।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, Of streets, Tiago EV is hard to beat. Na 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 na, घुमघाम ड्राइभमा जाम, साथी धुमधाम राइड फन। नयाँ EV, मेरो टियागो EV सँग लाइफ छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशको खबर। संयुक्त राष्ट्रसङ्घले सन् 2024लाई मानवीय सहायताको क्षेत्रमा सबैभन्दा खराब वर्ष रहेको जनाएको छ। अघिल्लो वर्ष सन् 2023मा 33 देशमा 280 जना मानवीय सहायताकर्मीको ज्यान गएको थियो। तर यो वर्ष सन् 2024को 11 महिना नबित्दै 281 जना मानवीय सहायताकर्मीले ज्यान गुमाएका राष्ट्रसङ्घले पुष्टि गरेको समाचार संस्था एएफपीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घका मानवीय मामिला तथा आपतकालीन राहत संयोजक टम फ्लेचरले द्वन्द्वरत देश र पक्षहरूले मानवताको रक्षा गर्नुपर्ने, अन्तर्राष्ट्रिय कानूनको पालना गर्नुपर्ने र दण्डहीनताको युगका लागि आह्वान गर्नुपर्नेमा जोड दिनुभएको छ। गाजामा भइरहेको आक्रमण, रुस युक्रेन युद्ध तथा अफगानिस्तान, कङ्गो, सुडान लगायतका विभिन्न देशमा सहायताकर्मीहरू अपहरण, उत्पीडन र युद्धको चपेटामा परेका छन्।
अब खेल खबर। पहिलो संस्करणको नेपाल कबड्डी लिगमा 6वटा टोलीले सहभागिता जनाउने भएका छन्। अखिल नेपाल कबड्डी सङ्घका अनुसार लिगमा काठमाडौँसहित 6वटा सहर पोखरा, विराटनगर, जनकपुर, धनगढी र बुटोलबाट टोलीले प्रतिनिधित्व गर्नेछन्। नेपाल कबड्डी लिगको लोगो र ट्रफी समेत सार्वजनिक गरिएको छ। माघमा हुने लिगको यकिन मिति भने घोषणा भएको छैन। लिगका लागि 7वटा प्रदेशबाट 110 जना खेलाडी छनौट भएका छन्। यी खेलाडी 6 फ्रेन्चाइज टिमका लागि उपलब्ध हुनेछन्। विदेशी खेलाडीको पनि सहभागिता रहने, तर अहिलेसम्म यसको टुङ्गो नलागेको आयोजक अस्टियोनिक्स म्यानेजमेन्ट प्रालीले जानकारी दिएको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो विश्वका धनाढ्य व्यक्तित्व एलन मस्कसँग भर्चुअल माध्यमबाट संवाद गर्नुभएको छ। प्रधानमन्त्रीको फेसबुक पेज मार्फत यसको जानकारी सार्वजनिक भएको हो। फेसबुक पेजमा पोस्ट गर्दै प्रधानमन्त्री ओलीले भन्नुभएको छ, अहिले एलन मस्कसँग कुरा गरिरहेको छु। मस्कको कम्पनी स्पेस एक्सले नेपालमा स्टारलिङ्क सेटेलाइट इन्टरनेट सर्भिस निर्माणमा काम गरिरहेको छ।
सरकारले 16 वर्षअघि हलिया मुक्तिको घोषणा गरे पनि कर्णाली र सुदूरपश्चिममा ऋण तिर्न नसकेकै कारण धेरै परिवार अहिले पनि साउको घरमा हलिया बस्न बाध्य छन्। सरकारले हलिया मुक्तिको घोषणा गरे पनि त्यसको यकिन तथ्याङ्क अहिलेसम्म सङ्कलन हुन सकेको छैन। तर हलिया मुक्तिको क्षेत्रमा कार्यरत राष्ट्रिय मुक्त हलिया समाज महासंघ नेपालका अनुसार कर्णाली र सुदूरपश्चिममा मात्रै झण्डै 50,000 मुक्त हलिया रहेका छन्। पुनर्स्थापना नहुँदा साउकै हलो जोत्न बाध्य छन् हलियाहरू शीर्षकको खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ।
ह्याकरको आक्रमणबाट सिस्टममा भाइरस प्रवेश गरेपछि राहदानी अर्थात् पासपोर्ट सेवा प्रभावित भएको छ। यो सँगै राहदानी विभागले डिजिटल माध्यमबाट राहदानी बनाउने तथा वितरण गर्ने प्रक्रिया बन्द गरेको छ। एकीकृत डाटा व्यवस्थापन केन्द्रमा कम्प्युटरको जाँच पूर्ण रूपमा सुरक्षित भएपछि सेवा सञ्चालनमा आउने विभागको भनाइ छ र भोलिसम्म सेवा सुरु गर्ने विभागको तयारी रहेको छ।
विशेष अदालतले भ्रष्टाचार मुद्दामा गरेको फैसला उप अख्तियार सर्वोच्चमा पुनरावेदनमा गएको छ। देवी प्रसाद पाण्डे समेत रहेको भ्रष्टाचार मुद्दामा विशेष अदालतले सफाई दिएपछि फैसला उप अख्तियार सर्वोच्चमा पुनरावेदनमा गएको हो।
कायाकैरनमा अब पालो उखानको।
मन जिते जे पनि पाइन्छ।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
खाने तेलको आयात निर्यात बढ्दा वैदेशिक व्यापारमा सुधार, धेरै आयात हुनेमा पेट्रोलियम पदार्थ र निर्यातमा गलैचा अगाडि।
पर्याप्त पेसागत सिप भए पनि शैक्षिक योग्यताका कारण पछाडि परेकालाई अवसर दिने सरकारको तयारी। नयाँ व्यवस्था कार्यान्वयनमा आएपछि योग्यताभन्दा माथिको तह बराबरको पेसागत सिप हासिल गरेको व्यक्ति त्यही तहको रोजगारीमा जान पाउने।
सडक, पुल, जलविद्युत आयोजना जस्ता नदी किनारका संरचनामा क्षति हुने क्रम बढ्दो। निर्माणको क्रममै सयौं वर्षको बाढीलाई पूर्वानुमान गर्नुपर्नेमा विज्ञको सुझाव।
मानवीय सहायताको क्षेत्रमा यो वर्ष सबैभन्दा खराब रहेको संयुक्त राष्ट्रसङ्घको भनाई। बितेका 11 महिनामा 281 जना सहायताकर्मीले ज्यान गुमाएको पुष्टि।
र पहिलो संस्करणको नेपाल कबड्डी लिगमा 6वटा टोलीले सहभागिता जनाउने, लोगो र ट्रफी समेत सार्वजनिक।
र अन्त्यमा आजको कार्टुन, आज हामीले रबिन साइमीले बनाउनु भएको कार्टुन लिएका छौँ। पालिका उपचुनावमा स्वतन्त्रबाट मेयरको लागि उम्मेदवारी दिएकाहरूसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एकजना उम्मेदवार भाषण गर्दैछन्, उनी भन्दैछन्, मेयरमा जिताउनुहोस्, सिंहदरबार जलाउँछु। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। जाडोमा तातो, पोसिलो तथा झोलिलो खानेकुरा खाने गरौँ। नमस्कार।